थुनछेकका सन्दर्भमा अदालतले आफ्नो आदेशमा राय राख्नुपर्ने भएको हुनाले लामो समय लाग्ने त एकदम स्वाभाविक हो। त्यो भएको हुनाले नै अहिले पनि श्रीमान चाहिँ एकदमै व्यस्ततापूर्वक आदेशलाई अन्तिम रूप दिने कार्यमा हुनुहुन्छ। म त्यहीँबाट आउँदैछु र अहिलेसम्मको चाहिँ स्थिति हेर्दाखेरि अब त्यति धेरै समय नलाग्ला र तल धरौटी जहाँ जम्मा गर्नुपर्ने हुन्छ त्यो धरौटी जम्मा लिनका लागि, बुझ्नका लागि पनि कर्मचारीहरू पनि भित्र बसिरहनु भएकै छ लेखा शाखामा पनि। यसको अर्थ के हो भने
धरौटीमा छुट्ने सम्भावना बलियो।
सम्भावना।
धरौटीमा कतिपय धरौटी बिना धरौटी पनि छुट्नलाई सम्भावना छ भन्ने मलाई लाग्छ।
हजुर, अब सरकारी
किन?
होइन, तपाईँ त त्यो थुनछेक बहसमा पनि हुनुहुन्थ्यो क्या, तपाईँले पनि बहस गर्नुभएको
वकिलका पक्षबाट जुन बहस भइरहेको थियो,
हो हजुर, हो।
हो, के सङ्केत बुझ्नु भएको छ तपाईँले?
सङ्केत चाहिँ सिधै हेर्दाखेरि अन्यथा कुनै चाहिँ केही नभएमा भनेको अर्थ बुझ्नुभयो होला हैन।
if everything goes all right,
अदालतमा कहिले काहीँ हैन बाहेकको स्थितिमा दुर्गा प्रसाईज्यूबाट सुरु गर्ने हो भने दुर्गा प्रसाईज्यू घरबाट कति बजेर कति मिनटमा निस्किनु भयो पनि हामीले बसमा प्रस्तुत गरेका छौँ, भिडियो पनि प्रस्तुत गरेका छौँ। अनि उहाँ कता कता हुँदै हुँदै त्यहाँसम्म आइपुग्नु भयो त्यो पनि पुरै लाइभ भिडियो हामीले इजलासलाई दिएका छौँ। अनि भिडियो हेर्दा घरबाट निस्केको, सिधै आएको, कार्यक्रम स्थलसम्म आएको, त्यहाँ आइपुगेको यो सबै भिडियोमा देखिन्छ। त्यहाँ कहीँ पनि उहाँले मान्छे मार्दै गरेको देखिँदैन। उहाँलाई त हत्याको सबभन्दा गम्भीर एउटा चाहिँ अभियोग लगाइएको छ, मान्छे मार्दै गरेको त उहाँले कहीँ पनि देखिँदैन। अनि एकजना प्रतिवादी साथीले आगोहरू लगाएको चाहिँ मैले हो भनेर प्रहरीमा भन्नुभएको कुरा त्यसको अदालतमा आएर खण्डन भएको छ।
भिडियोहरू पनि आएको थियो।
हो, अब उहाँले भन्नुहुँदाखेरि मलाई चाहिँ दुर्गा प्रसाईज्यूले आदेश दिएर निर्देशन दिएर उहाँले योजना बनाएर मैले गरेको हो पनि भन्नुभएको छैन। अब यसरी हेर्दा सरकारले भनेको उहाँले आफैले मान्छे मार्दै गरेको नदेखिए पनि उहाँले निर्देशन दिनुभयो, योजना बनाउनु भयो भन्ने कुरा पनि खण्डित भयो इजलास सामु। त्यसो हुँदाखेरि सबै साथीहरू नै, अझ यस्तो एकजना साथी हुनुहुन्छ जो भर्खर 15 पुरा भएर 16 वर्ष हुनुहुन्छ, हो भर्खरै 15 पुरा भएर उहाँलाई 19 वर्ष भनेर जबरजस्ती प्रहरीले भनेर कुटपिट गर्दा हो भनेर बिचरा जसको नागरिकता पनि छैन, जसको बुवा आमा पनि साथमा हुनुहुन्न, जो बालुवा चाल्ने काम गरेर खानुहुन्छ।
16 वर्ष उमेरको।
यहाँहरूले पनि धेरै बहसकै क्रममा पनि थाहा पाउनु होला, हामीले पहिलेदेखि उठाइरहेका थियौँ। उहाँलाई त्यो कुटपिट गर्दाखेरिको घाउहरू इत्यादि सारा हामीले जे प्रस्तुत गर्यौँ यो सबै कुराले पनि एकदम स्पष्ट छ भन्ने कुरामा अदालत चाहिँ सन्तुष्ट छ भन्ने मलाई लाग्छ।
होइन, त्यो खालि त्यो घटना चाहिँ कसले गरायो भन्ने मात्रै त क्वेसन हो।
हो, अब घटना कसले गरायो भन्ने इजलास सामु प्रमाणित हुनु पर्यो। अहिले प्राथमिक प्रमाणबाट, तत्काल प्राप्त प्रमाणबाट त्यो देखिनु पर्यो। अब घटना गराएको चाहिँ कसले हो भन्ने कुरो चाहिँ प्रहरीले के गर्यो भने दुईजना मारिनु भएकोमा एकजना चाहिँ मरे पनि मरोस्, यो चाहिँ गणतन्त्र विरोधी रहेछ, अर्को चाहिँ गणतन्त्र विरोधी होइन होला भनेर एकजना मरेकोमा मात्रै मुद्दा लागेको छ सरकारले। यो थाहा छ यहाँहरूलाई अहिलेसम्म?
हजुर,
अहिलेसम्म थाहा थियो?
भनेको भन्नु त के हो त्यो?
पत्रकार सुरेश रजक, सुरेश रजक, हजुर हजुर,
हो, दुईजनाको निधन भयो नि।
सबिन महर्जन, सुरेश रजक।
हो हो हो, सरकारलाई यो गणतन्त्र मान्ने मान्छे हो भन्ने लाग्यो भनेर गणतन्त्र मान्ने मान्छे मर्यो भन्ने लाग्यो भने मात्रै सरकारले मुद्दा चलाउँछ।
यो अर्को ठुलो खुलासा गर्दै हुनुहुन्छ अहिले तपाईँले। हजुर, भनेपछि सबिन महर्जनको हकमा मुद्दा त्यस्तो चलेको छैन त्यस्तो।
हो, अहिले यो यी प्रतिवादीहरूलाई।